Hello guys, good morning and welcome to my today's vlog. I'm your friend Bina. आज एकदम धेरै बिहानै नुहाएर हिँड्दैछु म चाहिँ। I hope you all guys are doing very very good. औ ठिक हौ, सक्यो ड्युटी? हाम्रो सिस्टर फर्किनु भएको रहेछ कि, अनि हल्का 2 मिनट गफ हान्दिएको होइन। अनि कहाँ थिएँ? I hope you all guys are doing very very well है। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ एकदम हष्टपुष्ट रिष्ट एकदम ढुक्क आनन्द छु है गाइज। चाहिँ आज चाहिँ एकादशी हो, एकादशीको व्रत छ। आज चाहिँ उत्पत्तिका एकादशी। आज चाहिँ एकादशीको व्रत सुरु गर्नेहरूले चाहिँ आजदेखि गर्दाखेरि हुन्छ होइन। मेरो चाहिँ पहिलादेखि नै म गर्थेँ। यस्तो चिसो छ यहाँ, यस्तो चिसो छ। अनि नुहाउनको लागि चाहिँ अब जाडो हुन्छ भनेर 7 बजेसम्म वेट गरेर, खास मेरो 7 बजीदेखि ड्युटी हो, वेट गरेर घाम आएपछि म नुहाएर 8 बजे जाँदैछु ड्युटीमा। पुरा गेम भइरहेछ नि त, सायद यो बहिनीहरू गेममा गएको होला। आज राष्ट्रपति रनिङ सिल्डको फाइनल गेम अरे। सब बाटोमा मैले फर्स्टमा धेरै मान्छेहरू भेटेको। हेलो भाइहरू, बोलेनन्। गाउँको मान्छेहरू अलि लजालु स्वभावको हुन्छ नि त, अनि सहर बजारको बच्चा बच्चीहरू लजालु हुँदैनन्, बट उनीहरू घर बाहिरै निस्किँदैन, प्यारेन्ट्सभन्दा बाहिर गाउँघरमा निस्किँदैन, तर अलिकति कम्युनिकेट गरिहाल्दैनन् कि, त्यस्तो हुन्छ मलाई जस्तो लाग्छ। गेम हेर्नु जानुभएको तपाईँहरू? आज फाइनल हो? ए ल ल, हामी पनि हेर्नु जानुहुन्थ्यो नि, के गर्नु, ड्युटी छ गाइज। आमामा, ए भित्रबाट मैले यो बाहिरबाट यो उलन मात्रै लगाएको कि भित्रबाट लगाएको थिइनँ। यस्तो चिसो छ बाबा, पुरा हावा छिर्दैछ त। भित्र टी सर्ट लगाएर आउनु मन लाग्छ यार। हाई, आज चाहिँ अरू बेला त म 5-10 मिनट ढिलो जान्थेँ होइन, आज चाहिँ 1 घन्टा एन्ड मोर ढिलो जाँदैछु। बट अहिले हाम्रोमा बिरामीहरू आउँदैन नि त, डक्टर नहुनु भएर त्यति धेरै। अनि मैले उता उनलाई भनेको छु के अरे मेरो सिस्टरलाई भनेको छु म ढिलो हुन्छु होला आज, ढिलो आउँछु ल भनेर हिजो नै भनेको थिएँ। अनि उहाँले हुन्छ नो वरिज, तपाईँ आरामले घाम आएपछि नुहाएर आउनु, पूजासुजा गरेर भन्नुभयो। अनि आनन्द भयो। यसो मिल्ने स्टाफहरू हुँदाखेरि पनि सजिलै हुँदो रहेछ, नत्र भने बिहानै घाम लाग्नुभन्दा अगाडि शीतको पानीमा नुहाएर म कसरी पूजा गरेर तुरुरु पर्दै जान्थेँ होला। एटलिस्ट आज नुहाइसके पछाडि त तातो घाममा पूजा गर्नु पाएँ, तातो घाममा बस्नु पायो, त्यही नै आनन्द भयो। तर घाममा बस्नु तातो हुन्छ कि घामदेखि छोडेर अर्कोतिर जानु बित्तिकै चिसो हुन्छ। पहली पहली बार रे। अनि म चाहिँ आज नै हो फर्स्ट टाइम आउट ड्रेसमा ड्युटी पनि गएको होइन। ड्रेस लाएर ज्याकेटहरू लाउँदाखेरि त्यति साह्रो थाम्दैन, अनि चिलाएर बा यो जाडो महिनामा उलन कपडाले चिलाउने तपाईँहरूलाई, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो बा? ओभर चिलाउँछ यार उलन कपडाले मलाई त। यति मजाले घाम मनपर्ने भनेको जाडो महिनामा मात्रै होला, बिहानदेखि साँझसम्म। हाई हाई, आँखा पोलिरहेछ ड्राई भएर। यो ठाउँमा चाहिँ ठ्याक्कै त्यो पारी गौरीशङ्कर हिमाल देखिन्छ होइन। गौरीशङ्कर हिमाल त्यहाँ अनि कता हो, यता यता देखिन्छ भरे देखाउँला त्यहाँ। अनि यहाँ हामी बस्नु यताहरू ठ्याक्कै वार पार हुँदो रहेछ क्या। अनि त्यहाँको चिसो हावा डाइरेक्ट आउनु त आम्मा यस्तो चिसो हुन्छ बा, एकदम धेरै चिसो हो। फेरि मैले ल्यापटप बोकेर लिएर आएको छु कि यहाँ अलिकति काम थियो भन्ने बा, यस्तो दुखाइदिरहेको छ, यस्तो यस्तो। एउटा भैँसीको बच्चा छ बा, कति लुतेछ है। माया लाग्ता है मुझे माया। हेर्नु न, लु त्यहाँ लुतेछ, इतना लुते यसका करङ सरङ सबै देखेछ क्या, यस्तो प्रोमिनेन्ट अटेर। हामी गाई बस्तु नपाल्नु पाल्नु पालेपछि त अलि मजाले पाल्नु हुन्छ, तर यो किन लुताएको होला बिचरा, माया लाग्दछ। यसको आमा पनि त्यस्तै छ। यहाँको मोटो देखेको भनेको मैले सुँगुर मात्र हो, त्योभन्दा बाहिर सबै लुते लुते त्यस्तै त्यस्तै मात्र क्या। तपाईँहरूकोतिर कतिको चिसो छ यार? हाम्रोतिर त ओभर एक्सेस। अब यो कार्तिक महिनाको अन्तिम हो, मङ्सिर पुस माघमा फागुनसम्म लास्टै चिसो हुन्छ होला। कार्तिकदेखि सुरु भयो भने पछाडि अब मङ्सिर पुस माघ फागुन चैतसम्म हुन्छ होला। यहाँ चाहिँ लास्टै चिसो हुँदो रहेछ। यहाँ काले डगी छ, नस्टरमा आएर पिछा फेर्दिनँ। यो हो यो यसलाई बाँधेर राखेको रहेछ, जहिले चकचक गर्छ यो, धेरै चकचक गर्छ कि त्यही भएर यस्तो भएको, यो बाँधेर राखेको यसलाई। यो चाहिँ त हाम्रो यताको घरहरू हो, यस्तो स्टाइलको छ। सुँगुर मैले कुरा गरेको, यसको माउ मोटाइ छ भैँसी चाहिँ, बाबारे। बल्ल सनलाइट डाइरेक्ट फेसमा आयो, यो साइड मात्रै आइरहेको छ नि त, म चाहिँ राम्रो देखियो। रातो माटो पाउने ठाउँमा यो कसरी पहेँलो घर भयो होला? जहिले पनि मेरो यतातिर आउँदाखेरिको क्वेसन चाहिँ यही हुन्छ कि। हाई हाई, मैं त मर गई, मैं त ढल गई। उता तोरीको तोरी बारी छ होइन, त्यहाँ गएर भिडियो बनाउनु पाए चाहिँ कति आनन्द हुन्थ्यो होला भनेको। कहिले नआउने भयो बा, कहिले I mean साथीहरू भयो भने त हुन्छ नि त, साथीहरू हुँदैन, Single single duty, criss cross duty पर्छ, सँगै ड्युटीहरू पर्दैन, सँगै बस्ने साथीको इसीलिए नहीं त बहुत अच्छा होता था। फाइनल्ली म मेरो हस्पिटल आइसकेको छु। यहाँ दाईहरू गफ गर्दै हुनुहुँदो रहेछ। This is our precious hospital. यहाँ माथि मन्दिर छ, जय माता दी। People must be staring at me like this, huh? ये कितने बजे ड्यूटी आ रही है? Don't worry guys, मैं मॉर्निङ ड्यूटी में आई हूँ। वाह, डगीले पुच्छर लगाउँदैछ मलाई यहाँ पे। अरे के भयो, के भयो, टोक्दैन नि? I'm afraid of you kind. कहिले कसको कुकुर हो? के भयो, के भयो तँलाई? यहाँ टोक्छस् कि क्या हो? बाई। कहिले नचिनेको डग हो अनि पुरा टोक्न टोक्दैन होला। करता है। कितना अच्छा फूल फूल आया हमारे यहाँ, देखो तो, देखो तो, देखो जरा। यो फुल राम्रो कि म राम्रो गाइज? कौन राम्री है इधर? अरे बाबा, रामदाई इधर नहीं है। रामदाई र गणेश दाई उता च्याङ्गो दाईकोमा है। यस Now finally I am here at my hospital, guys. But ain't no बिरामी is here, so there's no problem. So there's no problem being late. So there's no problem being late, and this is the Rita का bed. उसका नाइट ड्यूटी है। अभी वो रूम पे गई है और मैं आ चुकी हूँ मेरे ड्यूटी पर। वाह, विथ न्यू न्यू एनर्जी के साथ में हूँ। कोई भी नहीं है इधर भी, देखो ना, nobody is here, no friends, no one is here. अब म बाहिर घाम तापौँ कि के गरौँ भइरहेछ होइन। ए सिट, यो अफिसमा यसरी बर्थडे मनाएपछि सफा गर्नु पर्दैन। This क्या है ये? I don't like this at all. अरे हमारा ही दोस्त लोग है, मैं क्या कर सकती हूँ? मैं कुछ नहीं कर सकती हूँ, मुझसे कुछ नहीं होगा। कति राम्रो देखेको भयो। हेलो, कति राम्रो देखेको भयो। गाइस फाइनल्ली मेरा ड्यूटी खत्म हो गया है और मैं यहाँ से जा रही हूँ। देखो कितना अच्छा है, फास्टिङ है। फ्रुट्स खाँदा पनि चिसो चिसो छ, पेटै दुखिरहेछ। Still I need to eat. यहाँ कति राम्रो भएको छ। आहा, एक दिन म यहाँ बसेर टिकटक बनाउँछु भने मलाई गाली गर्छन्, but I will do it for sure. कति दामी छ, वाह। यतापट्टि यस्तो फ्लावर छ, यतापट्टि पहेँलो फुल छ। And this is my life guys. Feeling good. बाहिर चाहिँ गएर म के गर्छु भन्नुहुन्छ भने ड्रामा हेर्नु। फेरि किन बाटोमा खाएको भन्दाखेरि माथि पनि पुरा बसेर खाएको कि चिसो चिसो भयो होइन। रुममा पनि म पुग्ने बेलासम्ममा घाम गइसकेको हुन्छ कि, अनि अब बाटोमा घाम छ नि, त्यही भएर फ्रुट्स बाटोमै खाइदिएको मैले। अब के अरे खानु चाहिँ दामी, तर बिग्रिहाल्ने क्या। आहा, यो घाम कस्तो दामी हो, धेर पाकेर यार यो केरा। We don't talk anymore. Good. Now you ate this. I could have. मेरो इङ्ग्लिस फेरि बवाल छ, होस् बोल्दिनँ हौ। मजा आयो। यस्तो घाममा त भाइ गुन्द्रुकको उछाल झ्याप्प सुत्नु पाए त कति दामी थियो होला भन्ने मेरो कुरो। साथीहरू पुरा घाममा बसेर नुन खोर्सानीसँग भोगोटे खान आँटेछन्। मेरो चाहिँ फास्टिङ हो, मेरो व्रत हो, त्यही भएर मैले चाहिँ खानु मिल्दैन है।
अनि त्यही भएर म चाहिँ जाँदैछु टुई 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 गर्दै। The best thing about Bina is she loves nature and nature loves her also. Hi hi, तो क्यों इतना अच्छी है? Am I the only one who is self-obsessed? कहाँ दुखो क्या? अहिले चाहिँ गर्दा गर्दै बारीको डिल नागेर जान्छु होला कि म। तिमी म भन्दा कोसौँ टाढा छौ, तिम्रो माया सँगै मसँग छ, भावनामा डुल्ने नगर।